खोटाङको हलेसी महादेवमा भाकल गरेपछि जन्मिएका थिए भुटानी राजा जिग्मे केसर। उनकी आमाले भाकल गरेको केही महिनाभित्रै उनी काठमाडौँको थापाथलीको प्रसुति गृहमा जन्मिएका थिए। उनको जन्म मात्रै काठमाडौँमा भएको थिएन, उनले त 5-6 वर्षको उमेरसम्मै काठमाडौँमै बिताएका थिए। आउनुहोस् सानो आजको भिडियोमा नेपालमै जन्मिएका भुटानी राजा जिग्मे केसर नामगेल वाङचुकको बारेमा। भुटानी राजा जिग्मे केसर नामगेल वाङचुकका बाबु जिग्मे सिग्मे वाङचुकका चारवटी श्रीमतीहरू थिए, तर ती चारैजना श्रीमतीहरू एउटै घरका चार दिदीबहिनी थिए, जसमा जेठी श्रीमती दोर्जी वाङबो, माइली छिरिङ पेम, साइली छिरिङ याङदोन र कान्छी साङ्गे चोडेन थिए। तीमध्ये साइली श्रीमतीका छोरा थिए अहिलेका भुटानी राजा जिग्मे केसर। खासमा नेपालमा आफ्ना थुप्रै नातेदार रहेको कारणले गर्दा भुटानी रानीहरू काठमाडौँ आइरहन्थे। सिन्धुपाल्चोकको तार्के घ्याङका तत्कालीन औतारी लामा कुसे छेचु डुक्पा लामा वर्तमान राजा जिग्मे केसरका आमाका मामा थिए। आफ्नो मामा घर नेपालमा भएकाले गर्दा भुटानी रानीहरू काठमाडौँ आइरहनु स्वाभाविक नै थियो। रानीहरू हरेकले आफ्नो सन्तान नै भुटानी राजगद्दीको उत्तराधिकारी बनोस् भन्ने कामना गर्नु पनि स्वाभाविक नै थियो। श्रीमानपछि राजगद्दी सम्हालेर राजा आफ्नै छोरा बनोस् भन्ने चाहना सबै रानीहरूको थियो। नेपालमा जस्तै भुटानमा पनि छोरा मात्रै राजगद्दीको उत्तराधिकारी हुने परम्परा थियो। तर जतिबेला जिग्मे केसर जन्मिए त्यतिबेला जेठी रानी दोर्जी वाङबोबाट कुनै सन्तान नै भएका थिएनन्। माइली रानी छिरिङ पेमले एक बच्चालाई जन्म दिएका थिइन्, तर ती बच्चा छोरा नभएर छोरी थिइन्। आफ्ना दुई दिदीमध्ये जेठीबाट कुनै सन्तान नजन्मिएको, माइलीबाट छोरी मात्रै जन्मिएको र कान्छी पनि गर्भवती नभएको अवस्थामा छिरिङ याङदोनले आफ्नो गर्भमा रहेको बच्चा छोरा होस् भन्ने कामना गरिन्। यसका लागि उनले हलेसी महादेव स्थान खोटाङमा भाकल समेत गरिन्। तपाईहरूलाई थाहै होला, हलेसी महादेव हिन्दू धर्मावलम्बीका लागि त पूज्य छ नै, बौद्ध धर्मावलम्बीका लागि पनि यो भूमि उत्तिकै महत्त्वपूर्ण छ भनेर। यही कारणले गर्दा बौद्ध धर्म मान्ने भुटानी राज परिवारका सदस्यहरू बेला बेला दर्शनका लागि त्यहाँ पुग्ने गरेका छन्, त्यो पनि गोप्य रूपमा, र अझै पनि पुगिरहेका छन्। आफ्नो पेटमा रहेको बच्चा जन्मने मिति नजिकिँदै गएपछि राजाकी साइली श्रीमती याङदोन आफ्नै जेठी दिदी दोर्जी र कान्छी बहिनी साङ्गेसँगै 2036 मङ्सिरमा काठमाडौँ आएकी थिइन्। राजाका तर्फबाट गर्भवती भए पनि वर्तमान राजा जिग्मे केसर जन्मदा तत्कालीन राजा जिग्मे सिग्मेसँग उनको औपचारिक बिहे भने भइसकेको थिएन। राजाले त्यसबेला चारवटी श्रीमती मध्ये कसैलाई पनि आधिकारिक रूपमा रानी घोषणा गरेकै थिएनन्। औपचारिक रूपमा रानी घोषणा भइ नसके पनि राजाकी श्रीमती भएकाले छिरिङ याङदोनको डेलिभरी केसलाई ह्यान्डल गर्ने जिम्मा राजा त्रिभुवनकी छोरी डाक्टर दिव्येश्वरीले पाएकी थिइन्। भुटानी राजदरबारले रानी याङदोनको काठमाडौँ आगमन र प्रयोजनबारे नारायण हिटी राजदरबारलाई जानकारी गराएको थियो। 2036 मङ्सिर ताका नै काठमाडौँ आइपुगेका भुटानका अघोषित महारानीहरूले टुडीखेलमा 14 पौषमा मनाइने राजा वीरेन्द्रको जन्मोत्सवमा सहभागिता जनाए। केही हप्ता काठमाडौँमा बसेपछि छिरिङ याङदोन 8 फागुन 2036 सालमा थपथलीको प्रसुति गृहमा भर्ना भइन्। भर्ना भएको भोलिपल्ट 9 फाल्गुन 2036 साल बिहानै 3:40 उनलाई पुत्र लाभ भयो। उनी पुत्र थिए अहिलेका भुटानी राजा जिग्मे केसर। जतिबेला जिग्मे केसरको जन्म भयो त्यतिबेला छिरिङ याङदोनले भुटानी राजदरबारबाट रानीको दर्जा पाइसकेकी थिएनन्। त्यसैले जिग्मे केसर जन्मदै युवराजको रूपमा भने जन्मिएका होइनन्। उनी औपचारिक रूपमा युवराज बनेको भनेको 14 कार्तिक 2062 अर्थात् 31 अक्टोबर 2005 मात्रै हो। आफू जीवित छँदै बाबु जिग्मे सिग्मे वाङचुकले गद्दी छाडे र त्यसको अर्को वर्ष 9 डिसेम्बर सन् 2006मा उनी भुटानको राजा बनाइए। अहिले 46 वर्षका उनै जिग्मे केसरले भुटानको राजगद्दी सम्हालिरहेका छन्। उनका बाबु अर्थात् भुटानका पूर्व राजा जिग्मे सिग्मे वाङचुक अहिले पनि जीवितै छन्। उनको उमेर अहिले 70 वर्षको भयो। जीवित छँदै उनले राजगद्दी आफ्ना छोरा जिग्मे केसरलाई सुम्पिएका थिए। वास्तवमा भुटानी राजा जिग्मे केसर काठमाडौँमा जन्मिएका मात्रै थिएनन्, उनको बाल्यकाल समेत काठमाडौँमै बितेको थियो। जानकारहरूको भनाइमा 5-6 वर्षको उमेरसम्म काठमाडौँमै बिताएका उनलाई स्कुल पढ्ने उमेर भएपछि मात्रै भुटान लगिएको थियो। नेपालसँगको आफ्नो यो सम्बन्धको चर्चा भुटानी राजाले नेपाली उच्च अधिकारीहरूसँगको भेटमा निकै गौरवका साथ सुनाउने पनि गरेका छन्। हवस् त, यस्तै खोजमूलक भिडियोका लागि ट्रिबस टिभी हेर्दै गर्नुहोला। नमस्ते।